दर्शकवृन्द नमस्कार, इन्ट्रो नेपालमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी दिनभर नेपाली मनोरञ्जन क्षेत्रमा के कस्ता गतिविधि भए ती सबैको जानकारी एकपछि अर्को रूपमा लिएर आएका छौँ। आउनुहोस् दिनभर घटेका घटनाहरूको खबर सुन्न र हेर्नतर्फ लागौँ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
शुक्रबारदेखि हलमा रिलिज भइरहेको फिल्म वर एन्ड वधुको नयाँ गीत सार्वजनिक गरिएको छ। माया बोलको रोमान्टिक गीत ओएसआर डिजिटलबाट सार्वजनिक गरिएको हो। दीपक लिम्बू र प्रविशा अधिकारीको स्वरमा समावेश यो गीतमा शैलेन्द्र खनालको शब्द, युग भूषालको संगीत छ। सार्वजनिक गीतमा फिल्मका मुख्य दुई कलाकारहरू नायिका आँचल शर्मा र नवनायक विवेक कर्मचारीको रोमान्टिक अवतार देख्न सकिन्छ। मिलन चाम्सको निर्देशनमा तयार भएको यो फिल्मको सार्वजनिक गीतको भिडियोमा कविराज गहतराजको कोरियोग्राफी छ। फिल्ममा विजय लामा, गरिमा शर्मा, बिजु पार्की, किरण केसी, कुसुम शर्मा, दिनेश काफ्ले, रविन्द्र खड्का, अंशु महर्जन, सीता नेउपाने, हिमेश पन्त लगायतका कलाकारहरूको अभिनय छ। एलआरके इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको फिल्ममा जानुका थापाको लगानी छ। अमित रिजाल कार्यकारी निर्माता रहेको फिल्ममा सुदीप बरालको छायाङ्कन छ। अब कुरा गरौँ नवनायक समीर भट्ट। नायक विराज भट्टका छोरा समीर भट्ट नेपाली फिल्म क्षेत्रको ध्यान खिच्न सफल देखिएका छन्। पहिलो फोटो सार्वजनिक भएसँगै फिल्म क्षेत्रको ध्यान खिचेका समीर फिल्म बाह्र गाउँको टिजर सार्वजनिक हुँदासम्म दर्शकमाझ लोकप्रिय बनिसकेका छन्। उनले फिल्म बलिदानको पनि साइन गरेका छन्। यो फिल्मबाट समीरलाई अझै फाइदा हुने देखिन्छ। यो फिल्म असोजको 24 गतेबाट रिलिजमा आउँदैछ। तर समीरले आफूलाई फिल्म क्षेत्रमा राम्रो तरिकाले ब्रान्डिङ गरिरहेका छन्। नायक तथा निर्देशक विराज भट्टले पनि छोरालाई बजारमा योजनाबद्ध रूपमा अगाडि ल्याइरहेका छन्। विशेष गरी समीरको एक्सनले चर्चा पाइरहेको छ। हालै मात्र सार्वजनिक उनको करियरकै पहिलो अन्तर्वार्ताले पनि दर्शकको ध्यान खिच्न सफल भएको हो। समीरले उक्त अन्तर्वार्तामा आफ्नो योजनाका बारेमा कुरा गरेका छन्। बाह्र गाउँ र बलिदानपछि राम्रो फिल्मबाट अफर आएको खण्डमा काम गर्ने उनको योजना छ। यदि अपेक्षित फिल्मबाट अफर नआएको खण्डमा भने मुम्बईमा नै बसेर काम गर्ने समीरको भनाइ छ। धेरै फिल्मकर्मी समीरको पहिलो काम हेर्न आतुर छन्। यो फिल्ममा उनको चर्चा भए अनुसारको काम देखिएको खण्डमा समीरलाई नेपालमै भ्याइ नभ्याउने देखिन्छ। समीरले पनि आफूलाई सोही अनुसार तयार गर्दै अगाडि बढाएको देखिन्छ। यसले नेपाली फिल्म बजारमा समीर लामो रेसको घोडाको रूपमा अगाडि बढेको धेरैको विश्लेषण छ। यस्तै अब भोलि शुक्रबारदेखि रिलिजमा आउन लागेको फिल्म रामायणको बुकिङ खुलेको छ। भोलिबाट रिलिजमा आउन लागेको यो फिल्मलाई मल्टिप्लेक्सले सुखद सोच दिएका छन्। यो फिल्मले देशभरका मल्टिप्लेक्स हलमा 114 सोच पाएको छ। सुदर्शन थापाको निर्देशनमा तयार भएको यो फिल्मलाई QFX 10, Big Movies, One Cinemas लगायतका मल्टिप्लेक्सले राम्रो सोच दिएका छन्। फिल्मले तीजको बिदाको दिनमा बम्पर ओपनिङ गरेको खण्डमा निर्मातालाई ठुलै फाइदा हुने देखिन्छ। पूजा शर्माको निर्माणमा तयार भएको फिल्ममा पल शाह, पूजा शर्मा, प्रकाश शाह, प्रमोद अग्रहरी लगायतका कलाकारहरूको अभिनय छ। शुक्रबार, शनिबार र आइतबार नै सार्वजनिक बिदा परेकाले यो फिल्मले त्यसको फाइदा लिन आवश्यक छ। फिल्मको टिजर, गीत र ट्रेलरले उच्च हाइप दिएकाले पनि बक्स अफिसमा यसको सुखद ओपनिङ हुने प्रक्षेपण गरिएको छ। यस्तै नारी विशेष चलचित्र देवीको प्रिमियर बुधबार बेलुकी काठमाडौँको बिग मुभिजमा फिल्मकर्मी र पत्रकारहरूको बाक्लो उपस्थितिका बीच भयो। फिल्म देवी हेरेका अधिकांशले नयाँ निर्देशक भए पनि संजोगले राम्रो काम गरेको बताए। फिल्मको सस्पेन्स पाटोलाई अन्तिमसम्म बाँधेर राख्न सक्नु निर्देशकको खुबी भएको अधिकांशको भनाइ थियो। फिल्म हेर्नका लागि कलाकारहरू कर्मा साक्य, मेनुका प्रधान, सृष्टि श्रेष्ठ, लुनिबा तुलाधर, विशाल पहाडी, गजित विष्ट, निर्देशक सौरभ चौधरी लगायत हलमा पुगेका थिए। यो फिल्ममा शिल्पा मास्के, नाजिर हुसेन, गौरव पहाडी मुख्य भूमिकामा छन्। फिल्मले बलात्कार विरुद्धको कथा भन्छ। बलात्कार विरुद्ध बदलाको कथामा यो फिल्म निर्माण भएको हो। फिल्म हेरेर अधिकांशले कलाकारहरूको कामलाई पनि तारिफ गरे। यो फिल्म भोलिबाट देशभरका हलमा रिलिज हुँदैछ। यो फिल्मको पनि बुकिङ खुलिसकेको छ। फिल्मले मल्टिप्लेक्समा औसत सोच पाएको छ। र यसैगरी निर्माणको घोषणा गरिएको नयाँ फिल्म हरिबहादुरको जुत्ताको कुरा गरौँ। यो फिल्मको मुख्य भूमिकामा कलाकारद्वय हरिवंश आचार्य र प्रकाश सपुतले अभिनय गर्नेछन्। फिल्मको निर्देशन दिपेन्द्र के खनालले गर्ने भएका छन्। यो फिल्मलाई सरोज ओलीले निर्माण गर्ने भएका हुन्। फिल्मको पटकथा तथा संवाद हरिवंश आफैले लेखेका हुन्। अभिनेता हरिवंश आचार्यले फिल्मको विषयमा भने, मेरो मनमा एउटा कन्सेप्ट फुटिरहेको थियो।
सरोज ओली भाइलाई सुनाएपछि उहाँ आफैले फिल्म बनाउँछु भनेर औँसिनुभयो। यो फिल्मको आइडिया युनिक छ, फिल्म राम्रो बन्नेमा विश्वस्त छु। फिल्मलाई लिएर प्रकाश सपुत पनि उत्साहित देखिए। हरिवंश आचार्यसँग काम गर्न पाउँदा आफू उत्साहित रहेको प्रकाश बताउँछन्। फिल्मका लागि अन्य कलाकारहरू फाइनल गरिएको छैन। फिल्मको छायाङ्कन भने केही महिनापछि हुनेछ। हवस् त आजको लागि मनोरञ्जनका कुराहरू यति नै। यस्तै यस्तै मनोरञ्जनका रोचक कुराकाहरू सुन्नको लागि, हेर्नको लागि इन्ट्रो नेपाल हेर्दै गर्नुहोला।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।